गम्भीर विषयमा तपाईले डिस्कोर्स गर्दै हुनुहुन्छ, तपाईलाई म धन्यवाद दिन्छु। जब एकजना मलाई भन्नुभयो, याद गर्नुहोला, पेश गर्न चाहन्छु। नमस्कार, म पुन्य गौतम। यी ज्यूले विगत केही दिनदेखि लगातार उभिएर आफ्ना मागहरूको सुनवाईको लागि राष्ट्रिय सभागृह अगाडि काठमाडौँ महानगरपालिकाका आदरणीय मेयर बालेन शाहज्यूको खबरदारी गरिरहनु भएको छ। बालेन शाहज्यू, आज म यो सुन्दर राष्ट्रिय सभागृह अगाडि हेर्नुहोस् त, फुलहरू मुस्कुराइरहेको यो ठाउँमा तपाईलाई भेट्न आइरहेको छु। किनभने फुटपाथ व्यवसायीहरूको ओठमा हाँसोको गुलाब फक्रिनुपर्छ र तपाई महान मेयर हुनुहुन्छ र तपाईले गरिब दुखीको लागि विशेष व्यवस्था गर्नुपर्छ। यो देश र जनताको लागि तपाईले धेरै कुरा गर्न सक्नुहुन्छ। त्यसैले यो राष्ट्रिय सभागृहमा यी ज्यूका यथोचित मागलाई सम्बोधन गर्नुपर्छ भनेर तपाईको ध्यान आकर्षण गर्न म पनि आएको छु। जोडेर यो आन्दोलनको बदनाम गर्नुभन्दा उहाँहरूको जायज माग सुनवाई गरिदिउँ, तपाईलाई आशिक लाग्छ र मुस्कुराइरहेको प्राकृतिक दृश्य सुन्दर भएको यो ठाउँमा यदि गरिबहरूको ओठमा हाँसोको गुलाब मुस्कुराउन सक्यो भने तपाईलाई पनि आशीर्वाद मिल्नेछ। आउनुहोस्, हामी सबै मिलेर गरिबहरूको सेवा गरौँ।
सुन बे बुड्ढे, दुश्मनी अपनी औकात वालों से कर, अपने बाप से नहीं।
केसीज्यूलाई यही कुरो भनेको थिएँ क्या, जस्तो हलिउडको मुभी पनि नेपाली वा हिन्दीमा डब हुन सक्छ नि, नेपाली फिल्मको डबिङ हिन्दी भाषा वा अङ्ग्रेजी भाषामा हुनु भनेको त्यो उत्कृष्टता हो।
यो म जन्मेको ठाउँ नजिकैको सानो जङ्गल यसो मर्निङ वाक गर्न आएको छु। यो मिट्टीकी वासना भन्छ नि, जन्मभूमि र आफ्नो माटोको वासना महसुस गर्न आउँछु। घरको जुनसुकै कुरामा जाउँ, जब आफू जन्मेको धरतीमा आइन्छ, आफू जन्मेको माटोमा आइन्छ, आफू जन्मेको गाउँमा आइन्छ, त्यसको आभास अलग्गै हुन्छ। I'm feeling really nostalgic. It's really lovely. कमसेकम भ्याइन्छ भने वर्षमा एकचोटि दुईचोटि आफू जन्मेको ठाउँमा चाहिँ जाने गरौँ। धन्यवाद।
हिमशिला छल्दै परिवर्तनको नयाँ टाइटेनिक जहाज। धर्मान्ध सुन्नीहरू देख्दैछन् आजकल आईएसआईएस को रक्तरञ्जित दोषी चस्माबाट शरिया कानून युक्त इस्लामिक राज्य खिलाफतको स्वयं काल्पनिक सपना र गर्दैछन्। यमदूत जस्ता जिहादीहरू मानव सभ्यता विरुद्ध घातक क्रुसेडको आह्वान। यो गोलार्धका बहुसंख्यक घाँस लुटिएका र बाँस खोसिएकाहरूले देख्ने परिवर्तनको सुमधुर सपनासँग गोरु बेचेको साइनोसम्म छैन पैगम्बर मोहम्मदका नाजायज सन्ततिहरू। क्रान्तिको लिगमा खुबै कुदाइयो। मुक्तिको आश्वासन जस्तो बुलेट ट्रेन बिथोलिनु अगाडि गुमनाम मान्छेसँग थिए केही खुद्रा चाहनाहरू। रोग भोक र शोकमा पनि सिकेका थिए हाँस्न। आधी अघिको समुद्र जस्तै देखिन्थे शान्त। आफ्नो लागि कहिल्यै गरेनन् सम्भ्रान्त नगरसम्म पुग्ने रेशम मार्ग निर्माणको दुस्साहस। पुर्खाको रगत चम्किएको रातो झण्डाले एकाएक बदलियो तिनको गौतानी जीवनशैली। रातै किताब पढेर बुझे आफ्नो बर्बादीको सत्य कथा। देशभक्त मार्शल रेसका सन्तान तिनलाई कसले सिकाउनु पर्थ्यो र लड्न? कहिले मानवताका कुख्यात दुश्मनहरू विरुद्ध न्यायको, कहिले देशका शत्रुहरू विरुद्ध राष्ट्रियताको रचिरहे महासमर। लडे कैयौंचोटि घोडाबाट टकटकाए धुलो र सम्हाले फेरि मोर्चा। तुफान चल्नु अघिको यो सन्नाटामा भूतपूर्व युद्धका गोलीहरूले प्वाल पारेको चल्नु शरीर हेर्दै नरुने भव्य सभ्य शान्त समाजको निर्माणार्थ नवीन मोर्चामा डट्ने संकल्प बोकेका।
सृजनशील जोडाहरू भेटिन्छन् यत्र तत्र सर्वत्र। हठात चमत्कार जस्तो मन गणन्ते वायु पंखी घोडाको किमार्थ गर्नेवाला छैनन् झुटो प्रतीक्षा। कृपया नजिस्काउनुस्, नबिथोल्नुस्, नछक्याउनुस् तिनलाई। तिनको मुख मोसेर महजै सत्ताको रसपान गर्ने तपाईको जंगली शौक बढ्दैछ अब खतरामा। किनकि चुनौतीको तारेवीर छिचल्दै भिरमौरीको मह काट्ने असली हनी हन्टर तपाई हुँदै होइन तिनीहरू। र तिनीहरूले सत्ता मह ठप्प पारेर तपाईको सुस्वादु भान्सा निकम्मा पार्नु अघि लोक कल्याणबारे सोच्ने अन्तिम दुर्लभ मौका प्राप्त छ तपाईलाई। प्रतिक्रान्तिको आइसबर्ग छलेर क्रान्तिको बन्दरगाहमा सकुशल पुर्याउनु छ यदि भने परिवर्तनको नयाँ टाइटेनिक जहाज धोकेबाज क्याप्टेन चुन्ने भुल दोहोर्याउने छैनन् अवश्य तिनीहरूले।
गिरिजा बाबु भनेर चर्चित नेपाली कांग्रेसका तत्कालीन नेता पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला विराटनगर पुगेको बेलामा एउटा शब्द भन्नुभयो, तपाईहरूले यो गगन थापा र नरहरि आचार्यको विश्वास नगर्नुहोस् है, यिनीहरू रोयलिस्ट भन्नुभएको थियो। याद गर्नुहोला, धोतीको जुम्रो टोपीमा पुग्यो भने उत्पात चोरीफुरी गर्छ भनेर हाम्रा बाजे बराजुले उहिले भन्नुहुन्थ्यो। नेपाली राजनीतिका आकाशमा धुमकेतु जस्तो झिलिक्क देखा परेका झुटो बोल्ने भ्रष्टाचार विरोधी अभियन्ता भन्ने, तर भ्रष्टाचार गर्दै हिँड्ने, आफ्नो नामै ढाँट्ने, उमेरै ढाँट्ने, शैक्षिक योग्यतै ढाँट्ने, अनि पत्रकारहरू गए भने पार्टीका झोले भन्ने, अनि युट्युब चलाउने साथीहरू कुनै पार्टीमा आस्था राख्न सक्नुहुन्छ? मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा भोट हाल्न पाइन्छ के तपाईँहरू चुनावको बेला चुपचाप बस्नुहुन्छ? मानिस ठुलो जातले हुँदैन, दिलले हुन्छ भनेर महाकवि लक्ष्मीप्रसाद देवकोटाले उहिले भन्नुभएको छ। चण्ड मुसुन्ड कुण्डले मण्डले।